सो गाइज, अहिले चाहिँ बजेको छ बिहानको 6। म चाहिँ रेडी भएर हिँडिसकेँ है त। डकुमेन्टहरू ब्यागमा छ। ल good bye. So guys, अहिले चाहिँ म कलङ्की छु ल। अब म जान लाग्छु र एमबिसी जान लाग्छु। 700-800 मिटर अझै टाढा छ, 1 किलोमिटर अझै टाढा छ है त। ल सो गाइज, डेट चाहिँ मिलिसक्यो, जुन 8को समथिङ पऱ्यो यार। बिहान 6 बजीदेखि लाइन बसेको थिएँ यार, 10 बजीतिर आइदियो। सो म चाहिँ अहिले सिधै स्वयम्भू आएको ल, अरू कतै झ्याउ लगाइरहेको थियो बसमा, डाइरेक्ट स्वयम्भू नै आइदिएँ म फेरि। सो गाइज, अहिले चाहिँ म कलङ्कीबाट सिधै स्वयम्भू आएको छु। झ्याउ लागिरहेको थियो उतातिर, कहीँ बस्ने पनि थिएन। सो एकछिन यतै आएर यसो भगवान्हरूको दर्शन नि गरिदिउँ र रेस्ट पनि यतै गर्नु पर्ला भनेर म यतै आएको ल। स्वयम्भू माथि चढौँ किन यार, थाकेको छु पुरै। एकचोटि चढ्नु त पर्ला है, चढ्नु पर्ला, जान्छु म। गाइज, बिचका त बुद्धदेव हुन्, यताका को हुन्छ, शनिदेव हुन् कि I don't know है। उताको चाहिँ थाहा भएन मलाई। मान्छे यहाँ सरसर गर्न लाछन्। सबै ठाउँ। लास्ट टाइम यहीँ साथीसँग आएको थिएँ यार, आज एक्लै आउनु पर्ला। It's life bro. So guys, अहिले चाहिँ म यता स्वयम्भूको ब्याक साइडतिर छु। अगाडि जाने चाहिँ जाँगर चाहिँ छैन, बट यतै एकछिन त्यही भएर के बसिरहेको। अब एकछिनमा दिदीहरू आउँछन्। कति भयो अहिले? 11:30 भयो, 12:30 बजीसम्म पुग्छु भने गाउँदेखि सामान पठाइदिएको त। सो म त्यही भएर त स्वयम्भू आएको क्या। के गर्नु, 1 घन्टा अझ कुर्नु छ। अहिले ब्याकमा छु, एकछिनमा होटल जानु पर्ला, नास्ता खान भोक लागिरह है त। सो हामी चाहिँ अलमोस्ट माथि पुग्न लागिसक्यो है, यहाँनिर छौँ। पहिला यहाँ कोइन हाल्थ्यो यार, आजभोलि चाहिँ कोइनहरू केही नहाल्दा रहेछ। डोनटतिर कोइन हालेको छ। ऊ माथितिर स्वयम्भू मन्दिर। सो अब एकछिनमा जान्छौँ।
और टेक्टोनिक ड्रिफ्टिंग की वजह से।
गाइज, यो बिस्कुट भने थाहा किन म देखाउँछु रुख यार। 120को एउटा बिस्कुट यार, एकदम बबाल छ। नाम Malkist, MALKIST। I like this. म रुम पनि आइसकेँ, सब काम भइयो, सामान पनि लिएर आएँ कलङ्कीबाट, बाबालबाट। आजको लागि नै बाबा, tata, see you again next vlog. Time लाग्ता है। सो गाइज, बर्थडे सकाएर रातिको 10 बजे हामी दुईवटा रुम फर्किँदै र आजको लागि यति नै, यति भन्दै नै म बिदा लिन्छु। Bye bye, tata, see you again next vlog. Guys, रातिको 10 बजे यत्तिकै बाटोमा, सुनसान बाटोमा हिँड्नेको रमाइलो अलग छ। I know मेरो फेस देखिरहेको छैन, म ब्याक क्यामेराबाट गर्छु। सो गाइज, I think म देखिरहेको छु जस्तो मलाई आशा छ। र आज दिनभरिको मेरो यात्रा एकदमै सुस्वस्त र बेकार गएको छ। जस्ट because बिहान 4 बजे उठेदेखि रातिको 10 बजीसम्म हिँडेको हिँडै छु म। हाम्रो कता एकछिनै गाडी यहाँ अँध्यारो अँध्यारो थियो, यस्तो बाटोमा हिँड्नु परेको छ। बिहान 4 बजे उठेँ, 5 बजेसम्म कामसाम गरेर मैले त्यसपछि आफ्नो काममा गएको। सो काममा 12-1 बजेको, त्यसपछि दिदीले सामान ल्याउनु भएको थियो, कलङ्की गएँ। त्यसपछि 1-2 घन्टा, म 2-3 घन्टा स्वयम्भूमै बिताएँ आज। र त्यो 2-3 घन्टा स्वयम्भू बिताएपछि रुममा म बिहान 4 बजे निस्केर सिधै बेलुका पुगेँ 5 बजे। बेलुका 5 बजे पुग्ने बित्तिकै आज हाम्रो प्रिय भिनाजुको बर्थडे र यसो बर्थडेमा अब जानु पऱ्यो भनेर हामी बर्थडेमा आएँ, डाइरेक्ट चिया सिया खाएँ, नास्ता सास्ता खाएँ। त्यसपछि हामी दिदीको रुममा आएर, भिनाजुको रुममा आएर हल्का फुल्का खानासाना खाएर हामी यसो रमाइलो गरेर अब चाहिँ हामी हाम्रो रुमतिर लाग्न लाग्यो। र आज यति भन्दै म बिदा लिन्छु। I hope हजुरहरूलाई राम्रो लाग्यो होला। यतिको मिहिनेत गरिरहेको छ केटोले, माया देखाउनुहोस् कृपया। र बाई बाई।